भोग्नेहरू त पीडामा छन् छन्, देख्ने र सुन्नेलाई सम्म पनि अहिलेसम्म मुटु कमाउँछ त्यो घटनाले। आउनुहोस् बुझौँ के थियो त्यो घटना, कसरी घट्यो त्यो घटना, को को थिए त्यसमा संलग्न, के भयो र कसरी दबाइयो त्यो घटनालाई, त्यसको नाममा अहिलेसम्म पनि कस्ता कस्ता राजनीतिक र न्यायिक खेलहरू हुँदैछन्, त्यो सब बुझौँ आजको यो भिडियोमा। राजनीति र न्यायालयको नाङ्गो नाच हेरौँ, जसलाई चिनिन्छ रौतहट विस्फोट काण्डको नामले। अफ्ताब आलम नेपाली राजनीतिमा नयाँ नाम होइनन्, त्यो बेला पनि नौलो थिएनन्, अहिले पनि नौलो छैनन्। उनी 2051 साल, 56 साल, 64 र 74 गरी 4 पटक नेपाली काङ्ग्रेसबाट सांसद भइसकेका छन्, पटक पटक मन्त्री भइसकेका छन्। काङ्ग्रेस नेतृत्वमा माथिसम्मै पकड जमाउन सफल भएका छन्। नेतृत्वको रोजाइमा पर्ने मानिस हुन्। 2064 सालको संविधान सभाको चुनावमा जसरी पनि रौतहट 2बाट जित्नै पर्ने चटारो र दबाब दुवै थियो उनीमाथि। साम दाम दण्डभेद जसरी पनि जित्नै पर्ने भइसकेपछि पारी इन्डियातिरबाट 20 जना जति मानिस विस्फोटक पदार्थ बनाउन जान्ने मान्छे र केही लोकल मान्छेहरू भेला भएर चुनाव हुँदै गर्दाखेरि भोलि केही ठाउँमा पड्काएर आतङ्क सिर्जना गर्ने, बुथ कब्जा गर्ने र जित्ने प्लान थियो उनको। मेरो भनाइ होइन यो, यो अदालती आदेशमा म जुन देखाउँदैछु त्यसमा पनि यो कुरा राखिएको छ। त्यसको लागि आलमका काका शेख इद्रिसको गोठमा त्यो विस्फोटक पदार्थ बनाउने काम हुँदै थियो द्रुत गतिमा, तर गुपचुप। अचानक 6:30 बजेतिर त्यहाँ एउटा घटना घट्छ। बनाउँदै गरिएका जुन सामानहरू छन् ती अचानक विस्फोट हुन्छन्, पड्किन्छन्, केही मानिस मर्छन्, केही घाइते हुन्छन्, हाहाकार मचिन्छ। अब परेन त फसाद। अब यो कुरा बाहिर गयो र फैलियो भनेदेखि भोलिको चुनाव बिथोलिन्छ, रोकिन्छ, यसले राजनीतिक रङ लिनेछ। त्यही हल्लाको कारणले, त्यही राजनीतिक रङको कारणले अफ्ताब आलम मात्रै होइन, काङ्ग्रेसले नै पनि त्यो संविधान सभाको चुनावमा नराम्रो हार बेहोर्नुपर्ने स्थिति थियो। रौतहटमा मात्रै होइन, देशैभरि यसलाई जसरी पनि लुकाउनुपर्छ भन्ने निर्कलमा पुग्छन् नेतृत्व। यो घटनाको रिपोर्टिङ गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयसम्म पुग्छ। याद गर्नुहोला, यो मैले सबै मनगढन्ते कथा बनाएर बोलिरहेको छैन। यहाँ मैले सँगसँगै स्क्रिनमा पनि देखाउँदैछु, हेर्नुहोला। निर्णय नम्बर 8949 सर्वोच्च अदालतको 2069 सालको न्यायाधीश सुशीला कार्की र प्राध्यापक डाक्टर भरतबहादुर कार्कीको संयुक्त इजलासले दिएको उत्प्रेषण सहितको आदेशमा भएको कुरा म पढेर सुनाउँदैछु, देखाउँदै पनि छु। यसलाई गुपचुप।